बिग्रियो सबै देशको रीति समाजको थिति। झोले झोले चम्केर फस्टायो सबै झोलेको नीति। झोले झोले नीति मौलायो झोले नीति, झोले नीति जौलायो झोले नीति, झोले नीति मौलायो झोले नीति, झोले नीति झौलायो झोले नीति।
चोरलाई चौतारा साधुलाई सुली।
को हो? त्यो चोर हो? चोरजी, ए चोरजी, चोरजी, ए चोरजी, तपाईँको सामान छुटेछ, लिएर जानुहोस् न।
दराज फुटाएर पैसा झिकौँला भनेर ल्याएको बन्चरो अब यसैले लिएर मेरो थाप्लो फुटाउने भो।
को चोर हो? चोर हो? ए म्याउ पो? ए ए
लौ न, थाहा पायो कि क्या हो बौलाले?
चोरजी, ए चोरजी, माथि सुन्न, त्यहाँ अठेर छ के? चोरजी, ए चोरजी, चोरजी, ए चोरजी, चोरजी, ए चोरजी, चोरजी, चोरजी भने त चोरीजी पो रहेछ कि क्या हो? चोरीजी, ए चोरीजी, तपाईँको सामान छुटेछ, लिएर जानुहोस् न। चोरीजी, कस्तो चोरीजी छ, सामानै छोडेर गयो ल, कस्तो चोरी रहेछ। ए चोरलाई जान्छ रे साले।
कति साथीकोमा गएर आउँदा पनि कति थाकियो, कति गर्मी, यस्तो गर्मीमा केही रसिलो पसिलो खान पाए पनि त हुन्थेन। आहा, अजिङ्गरको आएर दहीबोली पुर्याउँछ भन्थ्यो, हो कि क्या? कसले राख्दैछ यो स्याउ? काट्ने कुरा पनि केही देख्दिनँ, यत्तिकै टोकन कि क्या?
यो गोरेले राति सपनामा चक्कु लिएर तिमीलाई हान्न खोजेको सपना देखेँ मैले आज। कस्तो नराम्रो सपना देखेँ।
के रे के रे, यो लट्ठु गोरुले?
तिमी जेठोलाई अलि बढी माया गरेर कान्छोलाई क्षुद्र व्यवहार गर्छौ, भित्रभित्रै यसको रिस भरिएको हुन सक्छ है, विचार गर। बिहान पख देखेको सपना साँचो हुन्छ भन्छन्, याद गर है, याद गर।
हे बछडा, यस्ता पानी आन्द्रे कुरा।
मम्मी चक्कु नै चाहिने हो, चक्कु दिउ, चक्कु दिउ।
बाबु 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 मलाई नमार, बाबु बाबु मलाई नमार, म अब तिमीलाई कहिले गाली पनि गर्दिनँ, म के पनि गर्दिनँ बाबु, मलाई नमार बाबु, बाबु बाबु, म अबदेखि तिमीलाई के पनि गर्दिनँ बाबु, बाबु अब मलाई के पनि नगर बाबु।
मम्मी किन आत्तिएको? मैले चक्कुले हान्ला हो र?
अनि कसरी दिएको त नि? हान्ला जस्तो गरी अहिले पुरा दिन्छु। अनि
अघि गाली पनि कहिले गर्दिनु भन्नुहुन्थ्यो नि।
अप्ठ्यारो पारिहालिस् नि। त्यसै चोरले जस्तो चक्कु तेर्साएर स्याउ खाने मुड पनि झ्याउ जस्तै पारिदिए।
यो सब नाटकको निर्देशक चाहिँ ऊ त्यहाँ।
के रे के रे नाटकको निर्देशक बुवा रे? होइन, के गर्न खोजे बाउ छोरा मिलेर?
मम्मी, मैले त बाबाले जे जे गर्नु भन्यो त्यही त्यही गरेको है।
अस्ति न मलाई जब सपना देखेर आत्तिने लुते बुढा भन्थ्यो नि, तिम्रो पनि कस्तो मुटु छ भनेर मैले नि जाँचेको नि।
नाप्यौ जाँचेर?
नाप्यो नि, गजबको दह्रो मुटु रहेछ।
धेरै नगर है बुढा, अहिले यही स्याउको डल्लाले हान्नु पर्ला नि फेरि।
अस्तिको पालि त भाउ घटेर एकदम बिजोग भएको थियो, अहिले त भाउ आएको छ, राम्रो छ टिपो केटा।
त्यही त भनेको, सोधेको साथ देउताले दिन्छ भनेको त्यही हो। म त अत्यन्तै खुसी छु भाउ परिहार।
ल है, मेरो त भरे, म त पुऱ्याएर आउँछु।
ए रने, एक क्रेट गोलमेला बाइकमा राख त, आज पनि लानु पर्यो।
भाइ साहब, अस्ति पनि लगेको 3 क्रेटको पैसा बाँकी छ, त्यो दिनुहोस् न अनि राखिदिन्छु।
ए त काजी हर्कमानसँग पैसा माग्ने? मेरो पहुँच कहाँसम्म छ थाहा छ तँलाई? मेरो इज्जतको धज्जी उडाउने यो काजी हर्कमानसँग ठुलो कुरा गर्ने हिम्मत कहाँबाट आयो त झुत्रे किसानसँग? काजी हर्कमान, दुनियाँ थर्कमान।
तपाईँको इज्जत आफ्नो ठाउँमा होला, तर श्रमको अपमान नगर्नु न काजी साहब।
मेरो अगाडि यो देशका ठुला बडा त बोल्न डराउँछन् भने त पिउसाको यत्रो आँट।
हाम्रा देशका ठुला बडाहरू त देशकै अस्तित्वमा ठुलै धक्का पर्दा पनि बोल्न सक्दैनन् नि।
अति नै सहनशील भएर ल्याए हाम्रो देशका ठुला बडा त हो।
ए झुत्रे किसानहरू मेरो अगाडि ठुलो कुरा गरेर देशकै ठुलो बडाको अपमान गर्नु खोज्ने?
देशको मान सम्मानको समेत ख्याल नगर्नेहरूको के को मान के को अपमान?
सारा संसारलाई पालन पोषण गर्ने किसानलाई पनि तपाईँ झुत्रै भन्दै हुनुहुन्छ त।
ए केटाहरू, तिमीहरू मेरो अगाडि यसरी बोल्न डराउँथ्यौ त के तिमीहरूको मनबाट मरेला कि भन्ने डर हराएको हो?
जताततै वाल्ल झोले नीतिले गर्दाखेरि आगो डुन सुल्केर ल्याएको छ।
यस्तै बेथिति रहिरहने हो भने मनभित्र सल्केर रहेको बारुद कुन दिन विस्फोट हुने ठेगान छैन।
ए पट, तिमीहरूलाई ठुलो कुरा गर्ने काजी हर्कमान, दुनियाँ थर्कमान।
तेरा पार्टीका नेताहरूले हाम्रा पार्टीका दुई चारजना भटुवाहरूलाई उचालेर पार्टी नै फुटाइदिए। काहीँ नभएका बाँदरहरू।
के रे के रे के रे, हाम्रो पार्टीका नेताहरूलाई बाँदर भन्छस्? तेरा पार्टीका नेताहरू ढेँडो हुन् ढेँडो, खालि खान हामीले खाने बेला लुट्न मात्रै झम्टिने।
नकरा बाँदरको भक्त, बाँदरको गुणगान गाएर बाँदरकै भक्त गर्ने त पनि बाँदरै होस्।
त पनि ढेँडो होस्, ढेँडोको पुच्छर समातेर माथि चढ्न खोज्ने ढेँडो, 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 ढेँडो,
बाँदर, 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 बाँदर। तिमीहरू पुरानो पार्टीका नेताहरू कोही पनि ठिक छैनन्। अहिले बरु हाम्रो नयाँ पार्टीका नेताहरू ठिक छन् बरु, हो कि केटाहरू?
हो, सही हो। चुप लाग्यो तिमीहरू। सत्तामा पुगेको नेताहरूले देश लुटेर देशै कङ्गाल बनाइसके।
पुरानोको पार्टीको ताल देखिहाले, अब नयाँ पार्टीले के गर्छ कि?
ए त पनि आफ्नै पार्टीको गुणगान गाउन थालिस्।
जसले जे भने नि हाम्रै पार्टी ठिक छ।
हाम्रो पार्टी ठिक छ,
ठिक छ, हाम्रो नयाँ पार्टी
ठिक छ।
होइन, के झ्याउ भयो? ए यहाँ त बाँसको झाङमा सारुको भइरह्यो है। बाँसको झाङ सारो। ए ऊ आइपुग्यो सारुको बथानमा कौवा।
देशमा के गरौँला भने आफ्नै परिवारले त गर्नु सकिएन। यस्तै झोले नेताको देशमा बसेर के गर्न सकिएन बा? झोले नेताहरू यस्तो नि देश हो।
ए जडालाई त के गर्न नसके पशु छ, यी देशका नेतालाई देश बर्बाद पारेर केही पशु छैन। ल ल यस्ता जडाभन्दा पनि खत्तम नेता। छी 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 छी।
त्यो जाँडेले हाम्रो नेतालाई झोले भनेर गाली गर्छ।
तैँले पनि हाम्रो पार्टीको नेतालाई ढेँडो भनिस् नि।
तैँले पनि त बाँदर भनिस्।
तैँले पनि ढेँडो भनिस्।
ती नेताहरूभन्दा त यही हिरो ठिक छ। कमसे कम दुःखमा परेका जनतालाई त केही गरेको छ यो हिरोले। ती नेताहरूले त चोरलाई चौतारो साधुले फिले, चोरलाई चौतारो साधुले फिले, चोरलाई चौतारो साधुले फिले।
म त गाँजा र धतुरो, गाँजा र धतुरो, तिम्रो बाउ हो मेरो ससुरो, चाहिन सुटुकै चाली देखेर बेना बुटुकै।
के छ नि? ठिक छ नि दाइ? ठिक छ नि? ठिक छ नि दाइ? ठिक छ नि?
कस्तो झोलेर छ ठुलो बडालाई ड्यास दिएर हिँड्छ। के भन्ने अब? ओहो, घरबाट आज के सामान ल्याउनु भन्दै थिए, लिस्ट त यहीँ होला नि। ल त्यो फुच्चीले पर्स उडायो क्या? ओए पर्स उडायो क्या? ओए पक पक, ओए झोले पक, ओए झोले, ओए ओए फुच्चे, ओए झोले, ओए फुच्चे पक, ओए झोले फुच्चे पक, त्यो पर्सले, त्यो पर्सले। बाफ रे बाफ, अच्यु खाए बच्यु खाए झुसे बारुलो पर्सले।
खुरुक्क आफ्नो बाटो तताउँछस् कि यही चक्कुले तेरो भुँडीको अपरेसन गरिदिउँ?
केटा, म पनि ठुलै डनको मान्छे हुँ, तँलाई यो पर्सको पैसा अलिकति दिन्छु, तर बाफ रे बाफ, ओके ओके, तर तैँले मेरो एउटा काम गर्नुपर्छ, त्यसपछि मात्र तँलाई मेरो ग्याङमा सामेल गर्छु।
तर के? ल ठिक छ, काम के हो भन।
ल सुन।
I love you.
हँ, कस्ता कस्ता अन्त मुसाका छाउरा जनता, यस्ता फुच्चेले मलाई लभ प्रपोज गर्ने?
यो मेरो प्रस्ताव होइन, ऊ त्यो रोमियो दाइको।
नाम के रे तपाईँको?
रोमियो।
ए रोमियो, रोमियोको रोज नालीमा ओमियो।
होइन, के गरे यो?
बिन्दास बिजुली हो नाम, झड्का लगाउने काम, लागेन त 440 भोल्टको झड्का।
यस्तो मायाले दिएको फुल पनि फोहोरमा फाल्नुपर्छ त?
क्या हो प्रेम प्रस्ताव त स्वाब हो नि सोल्टीको।
आइपियो हलुवा बालुवा पक न, मेरो अहिले दिन दशा बिग्रिरहेको छ, कसलाई के के गर्नुपर्छ मैले जानेको छ। हिँड केटा।
जाओ केटा हो जाओ, नत्र अहिले बिजुलीको 11,000 भोल्टेजको झड्का भेटौला।
ओ दाइ, तरकारी कति रुपियाँ किलो हो?
तपाईँलाई मिलाइदिउँला नि।
बन्डा कति रुपियाँ किलो?
बन्डा अरूलाई भए 30 रुपियाँ वा तपाईँलाई चाहिँ 20 रुपियाँ दिउँला। हो त। महँगो नखाने त घाँस खाउन, महँगो हुँदैन तरकारी।
बुढा पनि कसरी त मलाई लाउँदैन यो।
टाल टालको मनु भयो कासुवा।
यो बन्दा कसरी हो त दाइ?
बन्डा अघि नै मात्रै त्यहाँ अर्कोलाई 20मा दियो।
यो बन्दा कसरी हो दाइ?
यो 25 25।
कति महँगो?
के गरेको यो? मैले बेचेर ल्याउनु पर्ने तरकारी दुईजनाले काँचै भ्याएर ल्याउने भयो।
यहाँ एक दुईजना काँचै खानु परेको छ, त्यसैको प्र्याक्टिस गराइदिनु।
तिमीहरूले मेरो तरकारी त सबै काँचै खायो, यही पारा हो भने मलाई पनि तिमीहरूले काँचै खाला जस्तो छ। अच्छा अच्छा, जिता ढेवा गयो, ढेवा हँ।
यस्तो झुकाएर पिरो खाएको होइन, त्यसैमा फच्या भयो।
को अच्छा म त हाल्यो मनो कसो? त्यो को तिमी को मेरो तरकारीको यसरी सत्यानाश गरिएको किन?
त्यो मेरो सौता हो। मेरो रिसले तिम्रो तरकारी सब सफाचट पारेर गई, मैले यति मात्रै खाएको।
के गरेर हिँडेको हान्ने गोरु जसरी छङ्गु मिखा मरुला।
सरी पाछा, त्यहाँ पर डिलरमा मल बाँडिरहेको छ अरे भनेर एउटा कृषि हाकिमको पावर लाएर मल लिन जान लायो, हतार हतारमा ठोकियो कि।
अनि त्यो हाकिम चाहिँ को हो नि?
त्यो हाकिम मेरो काकाको काकीको मामा घरको हजुरआमाको हजुरबाको अनि उतापट्टि गएर साथीको सबैको साखे मामा हो।
यो भाइको कुरा सुनेर मलाई त कस्तो निन्द्रा आयो भाइ।
मलाई त प्रेसर बढेर ल्यायो। त्यो हाकिमको गोरु बेचेको नाटा ल्याउनेलाई चाहिँ मोल पाएर ल्याउने, हामी किसानलाई चाहिँ मोल छैन, यस्तो नि तर्का हो।
आमै यो दाइले त मार्छ क्या, भाग।
निन्द्राको औषधि किन्न जान लागेको थिएँ, त्यो भाइले त मेरो पैसै जोगाइदियो। गएँ म त घरतिर सुत्न।
देश चाहिँ कृषि प्रधान देश रे, त्यो पनि पावर लाएर मल लिनुपर्ने दोब्बर भाउमा। यस्तो पाराले कसरी काम गरेर खाने? कृषि प्रधान देश भन्न पनि लाजै छ।
दिदी, अरू आइमाईहरू चाहिँ माइतमा चाडबाड मान्न जान्छन्, तिमी चाहिँ भने बुढा घरमा आइछि नि त।
चौताले सम्पत्ति कप्लक्क खाली भनेर पेट पोलेर आएकी होला नि, कि कसो?
त्यही त भने।
बौलाको मायाले भुतुक्कै भएर आएको होली नि।
यतिन्जेलसम्म बौलाको मतलब भएन, अहिले सम्पत्तिको भाग खोज्न आएकी होली नि।
रेखदेख गर्ने भाउजू चाहिँ बितेपछि अहिले बौलाको बेहाल छ।
माइतीबाट नि केही देला नि दिदीलाई, दुइटै हातमा लड्डु छ, यता माइतीबाट पनि उता घरबाट पनि।
बिचरा खाना नपुगेर भाइ त विदेश गएको छ, माइतीबाट नि लप्प घरबाट नि लप्प मिल्छ यसलाई त।
बिचरा काकीको मनको खाटा बसेको घाउमा कति नुनचुक लाउँछ ए क्षुद्र गाउँलेहरू।
होइन, यो जगते दाइलाई आजभोलि काकीको निकै माया लागे जस्तो देखिन्छ नि, कि क्या हो?
थाहा छ तिमीलाई, यिनीहरू दुईजनाको चाल मलाई ठिक छैन नि।
त्यही त भने, आजभोलि जहाँ पनि सँगै हिँड्ने देखिन्छ, यिनीहरूको निको चाला छैन है, जाउँ हामी पनि।
गाउँलेको काम कुरा काट्ने र गाउने मात्रै काकी, यस्ता कुराले मन नदुखाउनुहोस्।
मेरो भाग्यमै दुनियाँको ताना खप्न लेखेको छ बाबु, भाग्यमा लेखेको कुरा मेटेर मेटिन्छ र।
बिन्ती छ काकी, यसरी सुर्ता गरेर आफ्नो मनलाई कमजोर नबनाउनुहोस्।
मनलाई बलियो बनाउँछु त भन्छु, तर दुनियाँका वचनका छुराले छिया छिया हुन्छ बाबु यो छाती।
होइन काकी, कुकुरहरू भुकिरहन्छन्, हामी आफ्नो लक्ष्य लिन अगाडि लम्किरहनुपर्छ, बढिरहनुपर्छ।
हुन्छ बाबु, म मेरो मनलाई बलियो बनाउँछु।
ए धने भाइ, धने भाइ, ए धने भाइ। होइन, के भयो धने भाइलाई? आजकल बोल्दा पनि बोल्दैनौ, धेरै चित्त दुखायो क्या हो?
हामी जस्तो गरिबको चित्त दुखे पनि नदुखे पनि तपाईँहरू जस्तो हुने खानेलाई के नै फरक पर्छ?
रूपाले गरेको नराम्रो व्यवहारको लागि म तिमीसँग माफी माग्छु धने भाइ, सरी ल, रूपालाई म सम्झाउँला।
हुन्छ दाइ, अब यस्तो कुरालाई धेरै लामो बनाएर तपाईँले नल्याउनुहोस्।
अब मम्मी धेरै बिरामी हुनुभयो, तपाईँ छिट्टै घर जानु पर्यो।
बुहारी बिरामी छन् हो?
हो दाइ, श्रीमती धेरै बिरामी छ, छोराछोरी पढाउनै पर्यो, दुःख नगरी खर्च धान्नै सक्दैन।
ओहो, त्यही भएर पो तिमी धेरै चिन्तित रहेछौ, मैले बुझेँ।
हो दाइ, यो राज्यमा ठुला बडालाई एउटा रुगा लागे मात्रै पनि देश विदेश लगेर उपचार गरेर ल्याउँछन्, तर हामी जस्तो गरिबलाई यो देशमा एक पैसा दिने मान्छे कोही पनि छैन दाइ।
के गर्नु भाइ, यस्तै छ यहाँको रीति चलिनीति।
दाइ, मेरो टरेलमा खेटाला छ, तपाईँले यसो हेरेर ल्याइदिनुहोस् है दाइ।
हुन्छ भाइ, यताको पिर नगर, म हेर्छु, बुहारीको उपचार राम्रोसँग गर।
रोल एक्सन। ए त्यस्तो झोलेर चाहिँ ठुलो बडालाई ड्यादिएर हिँड्छ। ए फुच्चे, ए फुच्चे, ए झोले फुच्चे, ए झोले, ए फुच्चे। भएन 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 भएन।
एक्सन।
होइन, यस्तो मायाले दिएको फुल पनि फाल्नुपर्छ त फुलमा।
क्या हो, प्रेम प्रस्ताव त स्वागत।
ठुलो पार्नु, मलाई हेर्नु, अलिक गर्नु भन्छन्। अब खोर्सानीको पालो ल, मलाई हेरेन है, खोर्सानी भन्नु मलाई हेरेन है, दुईचोटि चाउनु। आ पिरो भयो। ल ठिक छ नै। क्यामेरा मोबाइलमा हेर्न यसो हेर्दै। हो भनेर।
तेरा पार्टीका नेताहरूले हाम्रा पार्टीका दुई चारजना भडुवाहरूलाई उचालेर पार्टी नै फुटाइदिए, कहीँ नभएका बाँदरहरू।
के अरे, के अरे, के अरे, के अरे, अर्काको पार्टीको नेतालाई बाँदर भन्छस्, तेरा पार्टीका नेताहरू चाहिँ बाँदर ढडुवा।